बौद्ध भन्ने बित्तिकै फुडीहरूका लागि किमा नुडल्स र लाफिङका लागि प्रख्यात ठाउँ मानिन्छ। अझ यहाँको लाफिङको त कुरै नगरौँ, तर आज म लाफिङ र किमा नुडल्स होइन, म आज पहिलो पटक ठुलो मोमो यानि कि बिग मोमो ट्राई गर्दैछु। कस्तो हुन्छ त ठुलो बिग मोमो? अन्तिमसम्म भिडियो हेर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला है।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत गर्न चाहन्छु। फुडसँग रिलेटेड भिडियोको यो डे 13 मा यहाँलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले भ्लग चाहिँ यो बौद्धबाट स्टार्ट गर्दैछु हैन। माथि देख्दै हुनुहुन्छ बौद्ध। अनि आज चाहिँ बौद्ध किन आएको छु भने चाहिँ बिग मोमो ट्राई गर्न आएको छु। यहाँको चाहिँ एकदमै बिग मोमो चाहिँ फेमस हो हैन। त्यसै गरी किमा नुडल र लाफिङ पनि फेमसै हो बौद्धको विशेष हैन। तर पहिल्यै किमा नुडल्सहरू चाहिँ ट्राई गरिसकेको छु मैले, त्यही भएर बिग मोमो चाहिँ पहिला हामीले ट्राई चाहिँ गरेका थियौँ उता, तर त्यो चाहिँ अलिक सानो थियो होइन, मोमो धेरै ठुलो चाहिँ होइन, अलिक सानो सानो थियो। त्यो भएर आज चाहिँ हामी अझ ठुलो ठुलो मोमो ट्राई गर्दैछौँ है। त्यसको लागि चाहिँ म जाँदैछु। यो बौद्ध अलिकति अगाडि जानुपर्छ। यहाँ तपाईँले बौद्ध स्तूपा देखिराख्नु भएको छ होइन। योदेखि अलिकति अगाडि गए पछाडि भित्र छ, त्यहाँ चाहिँ मैले खाएको चाहिँ छैन, पहिलोचोटि नै हो आज होइन। तर त्यहाँ चाहिँ अलिक ठुलो ठुलो पाउँछ अरे मोमो, अनि त्यहाँ जाँदैछु। अन्तिमसम्म भिडियो हेरिदिनु होला। एकदमै धेरै माया दिइराख्नु भएको छ, एकदमै खुसी लाग्छ। तपाईँहरूको राम्रो राम्रो कमेन्टहरू देखिरहेको हुन्छु होइन। एकदमै धेरै धेरै धन्यवाद छ, मिठो मिठो कमेन्टहरू गर्दै हुनुहुन्छ। अनि अघि पनि कमेन्ट देखिरहेको थिएँ, एकदमै राम्रो कमेन्ट एकजना ब्रो या सिस्टरले गर्नुभएको थियो होइन। एकदमै मान्छेहरूको भिडमा पनि कन्फिडेन्स साथ बोल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, तर कहिलेकाहीँ चाहिँ लाज लाग्छ। अहिले भर्खर भर्खर चाहिँ बोल्न थालेको चाहिँ, पहिला पहिला चाहिँ अलिकति बोल्दा लाज लाग्थ्यो होइन बाहिर, अनि अहिले चाहिँ अलिकति कन्फिडेन्स चाहिँ भएको छ होइन। अनि त्यही नै हो। अनि माया दिँदै हुनुहुन्छ भ्लगहरूलाई। यो फुड भ्लग, फुडसँग रिलेटेड भ्लगहरू आउँछ मेरोमा चाहिँ, विशेष भ्लग चाहिँ होइन, फुड नै हामी काठमाडौँको विभिन्न फुडहरू तपाईँहरूमाझ देखाइ नै रहेका हुन्छौँ। अनि आज पनि फुडसँग सम्बन्धित नै हो भ्लग होइन, बिग मोमोसँग सम्बन्धित नै हो। अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला। एकदमै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। 5K नजिक नजिक पुग्न लागिसकेको छौँ र एकदमै छोटो समयमै धेरै माया गर्दै हुनुहुन्छ। 5K subscriber चाहिँ चाँडै पुऱ्याइदिनु होला। अब हामी 4-5 दिनमा पुग्छौँ होला सम्भवतः होइन। एकदमै तपाईँले माया गर्नुभयो भने धेरै सेयर गर्नुहोस् तपाईँको साथीभाइहरूलाई पनि। अनि तपाईँ पनि मोमो ट्राई गर्न चाहिँ आउनुहोस् ल। बिग मोमो यता म देखाउने छु तपाईँलाई कस्तो हुन्छ, एकैछिन पछाडि खाएर तपाईँलाई म भन्ने नै छु। अनि यहाँको तपाईँलाई यहाँ एकछिन भ्यू देखाइदिन्छु ल। यो बौद्धको भ्यू चाहिँ तपाईँलाई देखाउँ है त। अब यहाँ चाहिँ यस्तो देख्दै हुनुहुन्छ तपाईँले होइन, मजाको आनन्द आउँछ यहाँ। यो टाइममा आयो भने चाहिँ साँझ भइसक्यो, 6 बजिरहेछ। अनि अहिले चाहिँ एकदमै आनन्द आनन्द आउँछ होइन। किनभने दिउँसो गर्मी हुन्छ, यहाँ आयो भने चाहिँ अलिकति शीतल हुन्छ क्या, दिउँसोभरि गर्मी भएर हुन्छ। अनि दिउँसो चाहिँ किन आइनँ भने धेरै गर्मी थियो अघि, त्यो भएर चाहिँ म कलङ्कीदेखि आउनुपर्छ नि त यता, त्यो भएर अहिले शीतल पनि हुन्छ। र दिउँसो किनभने 11-12 बजे खाना खाइन्छ, अनि फेरि किन छिटो खाइहाल्नु भनेर चाहिँ म ठ्याक्क यो टाइममा 6 बजे नै पुग्छु भनेर चाहिँ उतादेखि हिँडेको हो। फाइनली 6 नै बज्न लागिसक्यो। अब हामी जान्छौँ त्यता। म चाहिँ त्यो लोकेसन चाहिँ ठ्याक्क तपाईँलाई यो देखिन्छ नि, अब यहाँदेखि पनि छिर्न मिल्छ होला त्यो ठाउँ होइन, तर यहाँदेखि चाहिँ छिर्दिनँ म चाहिँ अलिकति अगाडि। यहाँ तपाईँले धुप बाल्न पनि यहाँ चाहिँ देख्दै हुनुहुन्छ होइन। हाई। अनि यहाँ चाहिँ तपाईँले धुप पनि बाल्न सक्नुहुन्छ। अनि परेवाहरूलाई चारो चाहिँ यहाँ तपाईँले दिन सक्नुहुन्छ है किनेर। यहाँ चाहिँ परेवाहरू धेरै नै हुन्थ्यो सधैँ, आज चाहिँ अलिकति कम रहेछ है यहाँ। र यहाँदेखि अलिकति यता जाउँ, अनि लोकेसन चाहिँ तपाईँलाई म चाहिँ यतादेखि छिर्छु, तर यता बाटो पनि छ होला होइन, तर मैले चाहिँ त्यहाँ उता बाटो चाहिँ गएको छैन। योदेखि अलिकति भित्र छिर्नुपर्छ। ठ्याक्कै अलिकति लोकेसन चाहिँ क्याराङ मिरिङ क्याराङ मिरिङ छ क्या अलिक। त्यो म चाहिँ त्यहाँ ट्राई गर्न जाँदै गरेको प्रायः सबै ठाउँ नै पाउँछ होइन। मोमो चाहिँ अब यहाँ देख्दै हुनुहुन्छ यहाँ यो एरिया, अब योदेखि उता चाहिँ नजानुहोस् तपाईँ होइन, यता सिधै यता चाहिँ अब यो साइड जानुपर्छ है हामी। योदेखि यस्तो छिरेपछि अलिकति अगाडि तपाईँ छिर्दै गएपछि म चाहिँ जाँदैछु त्यता। एकदमै आज एक्साइटेड नै छु बिग मोमो ट्राई गर्नलाई होइन। एकदमै धेरै कमेन्ट पनि गर्नुभएको थियो बिग मोमो ट्राई गर्नुहोस् न भनेर, त्यो भएर बिग मोमो आज ट्राई गर्दैछु। पहिला ट्राई चाहिँ गरेको थियौँ हामीले, तर त्यो चाहिँ अलिक सानो थियो, त्यसलाई बिग मोमो नभन्दो रहेछ क्या त्यो चाहिँ। अनि आज चाहिँ एकदमै बिग बिग ठुल्ठुलो मोमो नै ट्राई गरौँ है त हामी। यहाँ यस्तो यो तेर्सो अलिकति उता नै पर्छ त्यो लोकेसन चाहिँ। अब यो गल्ली छिर्नुपर्छ तपाईँले होइन, यो गल्ली छिरेर अब योदेखि पनि सिधै उता जानुपर्छ है तपाईँ। सवारी साधन चाहिँ निषेध गरिएको छ अरे, योदेखि पनि उतै जानुपर्छ। हामी चाहिँ यहाँ ट्राई गरौँ है त। यो देख्दै हुनुहुन्छ बिग मोमो स्पाइसी, यसमा चाहिँ ट्राई गरौँ है त बिग मोमो। साथीहरू मेरो यहाँ बिग मोमो आइसकिसकेको छ। यो चाहिँ बिग मोमो है, अलिक पहिला हामीले ट्राई गरेको भन्दा अलिकति ठुलो ठुलो छ यहाँ चाहिँ, तपाईँले ठुल्ठुलो देख्दै हुनुहुन्छ। अब खाउँ है त कस्तो। फाइनली बिग मोमो आइसकिसकेको छ, अब म ट्राई गर्छु है त। एकदमै हेर्दा धेरैजनाले कमेन्ट गर्नुभएको थियो तपाईँले बिग मोमो पनि ट्राई गर्नु न बौद्ध गएर भनेर चाहिँ धेरैजनाको कमेन्ट आएको थियो। त्यो भएर चाहिँ म आज यो बिग मोमो ट्राई गर्दैछु। एकदमै तातो रहेछ, अब ट्राई गरौँ है त कस्तो छ। हातले खाउँ है त। ल एकदमै मिठो, अचार हालेर खाऊँ। मिठो छ। तातो तातो एकदमै जुसी छ, हेर्नुहोस् त कत्रो ठुलो। मलाई चाहिँ सानो मोमो भन्दा यो एकदमै बेस्ट लाग्यो है। अचारमा हालेर खाऊँ।
एकदमै जुसी छ, एकदमै मजाले पाकेको छ र टेस्ट पनि एकदमै मिठो छ। अचार नहाली पनि टेस्ट मिठो आइरहेछ। अचार हालेर खा, जुसी, एकदम मिठो जुसी छ क्या।
रिक्सा गएछ
अचार
आठमा एउटा एक प्लेट अनि 8। जानु अङ्कल, म दिइहाल्छु पैसा खुसुरो दिएन पहिले यहाँ क्या पैसा
बेस्ट लाग्यो मलाई चाहिँ यो बिग मोमो चाहिँ। अस्ति उता पनि खाएको थियौँ हामीले, तर त्यो चाहिँ मलाई बिग होइन कि जस्तो लाग्यो, त्यो अलिक सानो थियो, 8वटा दिनुभएको थियो होइन, तर आजको चाहिँ 4वटा थियो, एकदमै मिठो। फाइनली साथीहरू मैले चाहिँ बिग मोमो ट्राई गरिसकेँ, यहाँको बिग मोमो ट्राई गरिसकेको छु। अब चाहिँ यो भिडियोबाट बिदा हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। माया गर्दै गर्नुहोला, साथ सपोर्ट दिनु होला होइन। आज चाहिँ अलिकति बेलुका भइसकिसकेको छ, 6:30 नै भइसक्यो होइन। अब हतार हतार निस्किनुपर्छ, किनभने कलङ्की जाने गाडीहरू अलिक कमै मात्र पाउँछ नि त यहाँदेखि बौद्धदेखि, त्यो भएर चाहिँ अलिक अँध्यारो अँध्यारो पनि देख्दै हुनुहुन्छ होला। अनि एकदमै मिठो रहेछ, बेस्ट हुने रहेछ बिग मोमो चाहिँ, किनभने त्यो सानो मोमो भन्दा चाहिँ अलिकति बेस्ट लाग्यो। सानो मोमो चाहिँ तपाईँको त्यस्तो टेस्ट आउँदैन होइन, तर बिग मोमोमा चाहिँ त्यो अचार बिना पनि यस्तो खतरा टेस्ट थियो, मिठो थियो टेस्ट, अनि एकदमै मिठो भएको थियो। तर त्यो 4वटा मात्र आउँदो रहेछ होइन एक प्लेटमा। अनि प्राइस पनि 300 बौद्ध एरियामा ठिकै होला होइन, 300 प्राइस त, प्राइस पनि 300 हो। नर्मल्ली सानो मोमो पनि त तपाईँको 150 200 त पर्छ होइन त्यो। अनि बिग थियो नि त, ठुलो ठुलो भएर 300 रुपियाँ थियो। त्यहाँ चाहिँ बफ चाहिँ 250 रे, अनि चिकन चाहिँ 300। मैले अनि बफ थिएन, बफ ट्राई गरौँ भने बफ थिएन, चिकन ट्राई गरेँ। भिडियो हेरिदिनु भयो, thank you so much. फेरि पनि एकचोटि माया गर्दै गर्नुहोला, साथ सपोर्ट दिनु होला। हामी अर्को अर्को भ्लगहरूमा भेट्ने नै छौँ, फुड भ्लगहरूमा भेट्नेछु। भन्दै भन्दै यो भ्लगबाट चाहिँ यही इन्ड हुन चाहन्छु। माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
साथीहरूलाई सेयर पनि गरिदिनुहोस् यो भिडियो है त। तपाईँको जुन फुडी साथीहरू हुनुहुन्छ, तपाईँको हन्तकाली साथीहरू हुनुहुन्छ खाने, उहाँहरूलाई चाहिँ सेयर गरिदिनुहोस् यो भिडियो है त। ल, बाई बाई।